What is up guys, ताहले अर्को भ्लग पनि लिएर आइसकिसकेको छ। भ्लगको सुरुवात कति 3 बजेको छ होला है,
हिजोकै ठाउँमा छौँ हामी फेरि आज पनि। हाम्रो स्टार्ट चाहिँ यही हो।
यहीँबाट हुन्छ नि त घरमा।
ठिक्क 3 बज्यो है, ठिक्क 3 बज्यो।
अनि 3 बजिसकिसक्यो।
यो हार्नु यो मान्छे हेन्सी छ नि, कस्तो राम्रो छ।
आज यसको नि एक्जाम थियो, मेरो पनि एक्जाम थियो 12को। अनि एक्जाम
आज एक्जामको सेकेन्ड लास्ट डे इकोनोमिक्स। अब लास्ट 25 गते त्यहाँदेखि 12 सकियो साथीहरू। अब 2 वर्षमा भेटेका साथीहरू पनि सबै छुट्टिने भइहाले। अब सबैजना टाढा टाढा, अहिले पनि को नै हुन्थ्यो र, कलेज जाँदा मात्रै हो।
त्यही हो।
अब यस्तो हुँदो रहेछ। अब साथी भनेको त कलेज पढ्दा मात्रै हो नामको। अब हामी भनेको चाहिँ हामी जहाँ पुगे पनि सँगै हुन्छौँ नि त। अब हामी यहीँ हो, जतिखेर हुने भेट्ने ओर्ने।
हामी यो र म अघि खाजा खानु गएको थियौँ होइन, म यसकोमा आएको थिएँ। अनि खाजा खानु गएको, चटपटे खाएको कि म तर पिरै खान सक्दिनँ क्या, कति धेरै कति धेरै खोर्सानी फालिदिएको थिएँ यार।
भोक चटपटी खायौँ। पिरो आज धेरै खोर्सानी त, खोर्सानी हालिदिनु भएको छ आज धेरै। फेरि आज बदाम धेरै त याद गरिस्,
होइन किन किन क्या खोर्सानी नै खानु सक्दिनँ हौ।
कति पिरो हुन्छ साथीहरू।
होइन हुनु चाहिँ फेरि खोर्सानी बिना मिठै लाग्दैन कि, तर फाल्नु चाहिँ फाल्छु कि।
म कि त्यो पहाड जानुभन्दा अगाडि धेरै खान्थेँ। पहाड गएर अब उहाँ धेरै पिरो खान सकिँदैन नि त, हिँड्न सकिँदैन। उहाँबाट आएदेखि त बानी नै बिग्रिएछ अब त।
ऊ यार हामी उहाँ साथीको त्यो बिहेमा जाने, उहाँ त सप्तरी गरेर जाँदाखेरि त आम्मा जेमा पिरो क्या, त्यो के भन्छ हामीलाई एक दिन बसायो क्या, भोलि मात्रै जाऊ कि भोलि मात्रै जाऊ भनेर उसको बाबाले बसायो होइन।
म चाहिँ खानेमा।
हामी बस्यौँ, खसी काट्यो होइन त्यो दिन बिहान। अनि खसी काटेर होइन अब खाना खाएर मात्रै जाऊ भन्यो, 12-1 बजेको थियो होइन। अनि अब ठिकै छ नि त खाना खाएर जाउँ भन्यौँ होइन। खाना खानको लागि बसेको होइन। धन्न मैले त्यो अब सुरुमा भुटेको फाल्टिदिएको थिएँ नि, कस्तो गर्दो रहेछ भने थालिदिन्छ होइन, अनि एउटा थोक हालिदिन्छ, अनि अर्को थोक हालिदिन्छ, त्योसँग खाँदै गएर फेरि अर्को थोक अर्को थोक थप्दै थप्दै घुमाउँदै घुमाउँदै ल्याउँछ होइन। खसीको झोल र भुटेको सँगै हाल्दै होइन। अनि साथी साइडमा बसेको थियो, खसीको झोल सुरुप्पै हान्ने भयो कि खोक्दा खोक्दा त्यस्तो पिरो क्या जे पनि।
त्यो अति पिरो।
अनि फेरि कुरिलो भन्छस् भने होइन, कुरिलो कि के भन्छ है, आम्मो जेमा जे पनि कुरिलो र मटरको सब्जी क्या, चनाको दोही दोही आम्मा ड्रममै ड्रम क्या, दोही नै मात्रै।
कुरिलो। एकचोटि हाम्रो बाबाको साथी मरिछ नि त, अनि उहाँ नारायण चोकमा बस्छ नि त पहिला अङ्कल, गएको थियौँ होइन मम्मीले सामान पुऱ्याउन। चाउचाउ खाएर जानु भाउजू, चाउचाउ खाएर जा भन ल भने पनि चाउचाउ खोर्सानी नै सरी चाउचाउ त अब यस्तो पिरो खाएको। त्यहाँदेखि त अङ्कल तपाईँ घर आउँदा मलाई चाउचाउ चाहिँ नखुवाउनु न। अस्ति निरजेर म गयौँ नि त त्यो उहाँ दुबी गएको मासु।
विराटनगर होइन।
अब आमाको 10 दिन भयो काम सकेको, अनि मासु खाएर जाऊ भन्छ। मासु कहाँ खानु, अनि खाँदिनँ भनेको कोक लिएर आयो, चाउचाउ पकायो फेरि। अब खोर्सानी फेरि हाल्यो, अङ्कल त्यही याद आयो भनेको। अन्त पछाडि चाहिँ हजुर हजुर कहाँ हिँडेको त? त धेरै धाउँछेस्, धेरै हिँड्छेस् त? आइस एक महिना ल आइज आइज। मम्मी आउनु भयो हाम्रो। ए ल
टन्नै हिँड्नु
तपाईँलाई
टन्नै केटाहरूको बढेको छ यार जनसङ्ख्या गाउँतिर पनि।
यो हाम्रो गाउँमा त अहिले अझ सिसी क्यामेराले गर्दा अलिक कम छ।
डेन्जर छ यार रातभरि, राति राति हिँड्नु त राति होइन दिउँसै डेन्जर छ हौ।
हाम्रो गाउँमा चोपाइदियो नयाँ मान्छे आएर नहिँड्दा हुन्छ, सिधा कुरा।
हौ अहिले त
हामीलाई त डर छ, हामी त हिँड्दैनौँ हतपति।
गाह्रो छ यार हाम्रो गाउँतिर त।
हामी हिँड्ने भनेको यो म निरजै रोजने, प्रायः जस्तो यो र म मात्रै हुन्छौँ, अनि 3जना 4जना, नत्र हामी हिँडे पो अरूसँग होइन। यो गाउँमा कोसँग हिँड्ने, घरिघरि त उफ्रेती हो।
बाटोमा भेट्यो भने के छ खबर भनेको सक्यो त्योभन्दा बेसी बेसी बोलेर कामै छैन क्या।
बोलायो भने बोल्ने, नत्र नबोल्ने। आज त मङ्गलबारे बजार नि।
हो र? ए ला
हिजो सोमबारे बजार रहेछ, थाहै थिएन।
अघि थाहा भएको प्याजी खानु पर्थ्यो नि यार।
त्यही त भन्दैछु बिर्सेँ यार।
सेट। तर चटपटे खायौँ कि मिठो त मिठै बनाउँछ है त्यहाँ,
भाउजूले मिठो बनाउनुहुन्छ,
मिठो बनाउँछ कि
अलिक सजिलो भएको छ हामीलाई अहिले चटपटे खान चाहिँ।
मिठै बनाउँछ। नभए बेला उहाँ पुग्नु पर्थ्यो है,
सोमबारे आन्टीकोमा
जोतमा हिँड्दैन थियो यार
हिँडिन्थ्यो यार खानालाई त, कति धाइन्थ्यो भन्दै सोमबारे आम्मो।
घाममा।
अरू यसो त कहाँ हिँडेको चटपटे खानु।
त्यस्तै छ है। अब
कहाँ पुगेर आउनु आन्टी?
अर्को एक्जाम छ, एक्जाम भ्याएर अनि त्यहाँदेखि सकिन्छ।
दिएन।
भोलि
मङ्गलबारे मेरो माथि बनाएको घर हो, जानु पर्ने।
क्लास, भोलिदेखि क्लास पनि छ, क्लास पनि जानुपर्ने।
ए ल्या, धाउनु मात्रै परेछ। त्यो घाम पर्छ।
हावा पनि चलेको छैन त यार आज त।
हिजो त कस्तो दामी 3-4 बज्यो। हिजो पनि यतिखेरै भएको थियो, अझै ढिलो। कस्तो मिठो हावा थियो, आज त छैन क्या।
हावै छैन।
हावा खान आएको, हावै छैन।
अब हामी एकछिन बस्छौँ ओर्छौँ होइन।
अनि जान्छौँ घर। अब उता जान पनि भएन।
यताको नजारा यस्तो यस्तो दामी छ यता। यता चाहिँ दामी छ यता भन्दा पनि। त्यही हो, आज मङ्गलबार बजार रहेछ। अघि थाहा पाएको थियो, चटपट नखाइकन प्याजी खान्थेँ कि, भर्खर थाहा भयो।
अनि मिलाउनु पर्छ टाइम।
केही छैन, अब अलिकछिनमा भेट्नुपर्छ। ल।
जाँदा।